तपाईले थाहा पाइसक्नुभयो होला, अघि हाम्रो मित्र विक्रम बान्तवाज्यूले भनिसक्नुभयो, यो आउँदै गरेको फागुन 21 गतेको निमित्त क्षेत्र नम्बर 1 बाट म सुरज लिम्बूले उम्मेद्वार दिने घोषणा उहाँले गरिसक्नु भएको छ। तर मैले दिन्छु भनेर मात्रै हुँदैन, तपाईहरुले स्वीकार्नुहुन्छ, तपाईहरुले साथ दिनुहुन्छ, तपाईहरुले उठ्नुपर्छ भन्नुहुन्छ भने मात्रै मैले पनि त्यो उम्मेदवारी दिने, तर अहिले दिइसकेको छैन। के छ तपाईहरु स्वीकार छ? धेरै धेरै धन्यवाद। तर अहिले नै नस्वीकार्नु होला। अब मैले उम्मेदवार मात्रै भएर त भएन, मैले के गर्छु त, मैले किन लड्छु, के को लागि लड्छु, हैन? तपाईले दिएको उम्मेदवार सुरज लिम्बूको उम्मेदवार के को लागि भन्ने कुरा तपाईले पहिला प्रष्ट हुनु जरुरी छ है त। किन हामी आवेगमा आउँछौँ, हैन, हतारमा निर्णय गर्छौँ, जस कारणले गर्दाखेरि भोलि समस्याहरू निम्तिन सक्छ। त्यस कारणले गर्दाखेरि यो सुरज लिम्बूको उम्मेदवार के को लागि रहेछ त? मैले उम्मेदवार दिँदा तपाईहरुलाई फाइदा बेफाइदा, यो देशको हितमा हुने नहुने भन्ने कुराहरू तपाई हामीले बुझ्नुपर्छ है त। आजसम्म हामीले सुनेको भरमा, कसैले भनेको भरमा हामीले धेरैलाई मद्दत गर्यौं, धेरैलाई विश्वास गर्यौं, जसको उपहार हामीले धोका मात्रै पायौं, हैन? त्यस कारणले गर्दाखेरि हामी आफ्नै मुलुकमा बेइज्जती भएर बस्नु पर्यो, आफ्नै मुलुकमा अपमानित भएर हामी बस्नु पर्यो, आफ्नै देशमा भाषाविहीन भएर बस्नु पर्यो, आफ्नै देशमा आफ्नो लिपि कहिले पनि पढ्नु पाएनौँ। हाम्रो स्कुल, हाम्रो कलेज, हाम्रो लिपि के हो, कस्तो थियो भन्ने कुरा हामी कसैलाई पनि थाहा हुने एउटा अवसर पनि हामीले पाएनौँ। जस कारणले गर्दाखेरि म एउटा लिम्बूको छोरा आज लगभग लगभग आधी उमेरभन्दा बढी बिताइसके, तर मेरो पुर्खाले भन्दै आएको थियो हाम्रो आफ्नै लिपि छ भनेर, तर मलाई थाहा छैन कस्तो छ भनेर। भनेपछि हाम्रो आउँदै गरेको मेरो सन्तान, तपाई हाम्रो सन्तान नानी केटाकेटीले लिम्बूको बारेमा, राईको बारेमा, तामाङ गुरुङ मगर कामी दमाई कचे मेचल धिमालको बारेमा यदि बुझ्नु चाह्यो भने उसले के बुझ्ला त? त्यस कारणले गर्दाखेरि पहिलो यो सुरज लिम्बू के को लागि उम्मेदवार दिँदैछ भन्ने कुरा तपाईहरुले बुझ्नु होला है त। र अहिले ताली नलाउनु बेला भएको छैन है। अब मेरो राजनीति कसरी यहाँसम्म आइपुग्यो भन्ने कुरा म अलिकति प्रश्न पार्न चाहन्छु। मेरो बाउले राजनीति गरेको थिएन, मेरो आमाले पनि राजनीति बुझ्नु भएको पनि थिएन मलाई जहाँसम्म लाग्छ। मेरो दाजुहरू, मेरो दिदी बहिनीहरू सबै राजनीतिभन्दा टाढा छ। तर म कसरी यहाँसम्म आइपुगेँ भन्ने कुरा अलिकति ती विगतका इतिहासहरूमा म जानु चाहेँ। म पनि यसरी नै गाउँघरमा आफ्नै तालमा काम गर्ने, हलो जोत्ने, खेतीपाती गर्दै आफूलाई दुःख सुख जीवनयापन गर्दै हामी पारिवारिक रूपमा आइरहेका थियौँ, हैन? त्यतिखेर हाम्रो दाजुभाइले मलाई के सल्लाह दिन्थ्यो भन्दाखेरि हामी जागिर खानु हुँदैन, पुलिस पनि बन्नु हुँदैन, भर्ती पनि जानु हुँदैन, आफ्नै आमा बाउलाई समातेर जेल हाल्नुपर्ने कसम खानुपर्छ, नेता पनि बन्नु हुँदैन, फोहोरी खेल हो, तर आफ्नै खेतबारीमा हलो जोतेर कमाएर खाइयो भने कसैले पनि औला ठडाउँदैन भन्थ्यो। तर आज यी गलत भयो है। त्यो संस्कारमा हुर्किएँ म। त्यस कारणले गर्दाखेरि मैले राजनीतिमा कहिले पनि वास्ता गरेन। कहिले एमालेको साथीहरू आउँथ्यो, कहिले काङ्ग्रेसको साथीहरू आउँथ्यो, कहिले माओवादीको साथीहरू आउँथ्यो, जो आए पनि ओके थियो मलाई। किन? माछा मासु रक्सी खानु पाउनु पर्यो बास, अरू केही पनि मतलब थिएन। किन? हाम्रो दाजुभाइहरूले मलाई के सिकाएको थियो भन्दाखेरि राजनीति गर्नु हुँदैन, राजनीति फोहोरी खेल भन्ने बुझ्यो। त्यसपछि यसरी नै अगाडि बढ्दै आइरहँदाखेरि मेरो बुवा चाहिँ नागरिकताको सिस्टम बन्नुभन्दा केही समय अगाडि नै त्यो घटना एउटा छ, बित्नुभयो, हैन? जस कारणले गर्दाखेरि मैले नागरिकता पाएको थिइनँ। जब मलाई होस आयो नागरिकता चाहिने रहेछ, आफ्नो मुलुकमा केही गर्नुको निमित्त नागरिकता बिना चाहिँ हुँदैन रहेछ, केही पनि सम्भव छैन रहेछ भन्ने कुरा बुझिसकेपछि पहिलो पटक म नागरिकता बनाउनुको निमित्त तेह्रथुम जिल्ला गएँ। तेह्रथुम जिल्ला जाँदाखेरि मलाई लगभग नागरिकता बनाउनु 6 महिना लाग्यो। मेरो मरेको बाउलाई खनेर लिएर सिडिओको अगाडि उभाउनु मात्रै सकिनँ, बाँकी भएभरको मेरो सारा प्रमाणपत्रहरू तमसुक बाउको पालाकोदेखि लिएर सारा गुटमुटाएर झन्डै 1 किलो जस्तो त मैले कागज मात्रै जम्मा गरेँ होला सिडिओ कार्यालयमा, जिल्ला कार्यालयमा। तर मलाई के भन्यो, त नेपाली होइनस् भन्यो। त्यसपछि जो व्यक्तिसँग एउटा नाता प्रमाणित गरेर गएको थिएँ म वंशजको आधारमा, त्यसरी भनिसकेपछि हामी फर्क्यौँ। पछि फेरि आफ्नै दाजुभाइ अर्को लिएर गएँ, उसलाई लिएर जाँदाखेरि के भन्यो, फेरि यो मान्छेलाई कहाँबाट लिएर आइस, दुईजनालाई थुनिदिउँ भन्यो। फेरि डर लाग्यो, फेरि फर्केर गयौँ हैन। यसरी नै लामो समयसम्म बितिसकेको थियो। त्यसपछि म एउटा होटलमा निराश भएर म खाजा खाँदै थिएँ। एकजना चेलीले सोध्नुभयो, दाइ तपाईँको नागरिकता बन्यो भने। मैले के भने, नागरिकता चाहिँ बनेन, माओवादी किन जङ्गलमा पस्दो रहेछ, माओवादीले किन हतियार उठाएको रहेछ भन्ने कुरा अहिले मलाई महसुस हुँदैछ। त्यसकारणले सायद म अब घर फर्किँदिनँ होला, म सायद बाटो बिराउँछु भन्ने मैले कुरा राखेँ। मेरो छेउमा एकजना हल्का तालु खुले खुले एकजना बाहुन बसेको थियो। मलाई थाहा थिएन ऊको सिभिलमा थियो, गरे त प्रहरी रहेछ। उसले के भन्यो, भाइ तिम्रो कुरा सुने बडा दुःख लाग्यो मलाई, एक फेर मसँग कुरा राख त कुरो के भयो भन्यो। मैले भइभरको सबै प्रहरी सरजिमिन मात्रै दुई दुई पटक गरेको स्थलगत, त्यतिसम्म गर्दा पनि त नेपाली होइनस् भने मलाई नागरिकता नदिएपछि मेरो हकको लागि त मैले बन्दुक बोक्नै पर्ने रहेछ भन्ने मलाई महसुस भएछ भन्ने कुरा गर्दाखेरि त्यो प्रहरीले के भन्यो, भाइ अब एक फेर तपाईँ फेरि जानुहोस्, हामी सरजिमिन गरिदिन्छौँ र हाम्रो प्रहरीहरू पनि जिल्लामा जाँदैछ, उहाँहरूले पनि बोलिदिनुहुन्छ, भएन भने तपाईँ फर्केर आउनुहोस्, हामी प्रहरीको तर्फबाट हामी जिम्मेवार बसेर तपाईँलाई नागरिकता दिलाउँछौँ, तर जङ्गल नजानुहोस् भन्नुभयो। उहाँलाई डराएर भन्नुभएको हो या किन भन्नुभएको म पनि जानेवाला त थिइनँ, तर तर्साउनु त पर्यो। त्यस्तै त्यस्तै घटना घट्यो। त्यसपछि बहुत दुःख गरेर मैले के गरेँ, 6 महिना लाएर नागरिकता प्राप्त गरेँ। म बहुत खुसी भएँ, अब त सब थोक पाए जस्तो लाग्यो। तर नागरिकता पाउनु चाहिँ सब थोक होइन रहेछ। नागरिकता पाउनु भने त एउटा आइडेन्टिटी, एउटा चिनारी मात्रै रहेछ, म नेपालको भनेर। त्यो त पैसा हुनेले त किनेर पनि लिँदो रहेछ, मेरो त पैसा थिएन, बाटोमा पानी खाँदै हिँड्ने मान्छे होइन। त्यस कारणले गर्दाखेरि मैले लगभग लगभग त्यति एउटा नागरिकता प्राप्त गर्नुको लागि यही माटोको एउटा सन्तान भएर पनि मैले लगभग लगभग 1 किलो जति मैले कागजहरू बटुल्नु पर्यो। त्यो पीडा मलाई थियो र पनि नागरिकता पाएपछि म खुसी थिएँ। त्यसपछि पहिलोपटक 59 सालमा पकलीबाट भर्ती भएर म सशस्त्रमा गएँ। फेरि अर्को खुसी फेरि हो, सशस्त्रमा गएँ। रिक्रुट ट्रेनिङ हामीले सिसम 33 को पास गरियो। त्यसपछि मेरो दरबन्दी यहीँ झापा पाडाजुङ्गीमा पर्यो। त्यसपछि काकडभित्ता मेरो ड्युटी त्यहाँनिर बेस क्याम्प खटियो। त्यसपछि काकडभित्तामा खुसी भएर गएको, हप्ता 10 दिन भएको छैन मेरो ग्रेनेड चोरिदियोहरूले। फेरि त्यहाँ षड्यन्त्र भयो, हतियार काण्डमा मुछे होइन, केही सिक लागेन। लास्टमा नमस्कार हजुर भनेर तपाईँहरूको जागिर आफै राख्नुहोस् भनेर मैले नमस्कार गरिदिएँ, म अब यो जागिर खान्न भने। त्यसपछि उहाँले मलाई के भन्नुभयो, भाइ जे भयो भइगयो, किन जागिर छोड्छौ, जागिर छोड्नु हुँदैन भन्यो। त्यसपछि मैले उहाँहरूलाई के भने, म हिजो पनि प्रहरीमा आउनुभन्दा अगाडि पनि हलो जोतेर खाएको थिएँ, बाँचेकै थिएँ, अब पनि गएर म मर्दिनँ, म हलो जोतेर पनि खानु सक्ने मेरो हैसियत छ, भयो तिमीहरूको जागिर चाहिँदैन भनेर मैले नमस्कार गरेर त्यहाँ छोडेर गएँ है। छोडेर गएपछि फेरि साथीहरूले के भने, तिमी त पल्टने भयो त, तिमी त लाउरे सेकुटीमा जानुपर्छ विदेश भन्यो। म विदेश जानु मन पर्दैन थियो। त्यसपछि मलाई विदेश पठाउने काम भयो। विदेश पनि यस्तो तरिकाले गएँ, लगभग लगभग पासपोर्ट पेसेको 1.5 वर्षमा मात्रै भिसा लाग्यो। गाउँभरि बसी नसक्नु थियो, तिम्रो पखेटा उम्रेन भन्थ्यो खालि हो, सबै उडिसक्यो। साथीहरू छुट्टी आउने बेला भइसक्यो, आफ्नो श्रीमती रिसाएर पहिला जाला कि जस्तो भइसक्यो, विदेश जाँदिनँ हो, अब टेन्सन। अनि लास्टमा अब जे जस्तो भए पनि सबै त गुमाइसकियो, एउटा परिवार छ, उसलाई चाहिँ गुमाउनु हुँदैन भनेर कैला खात पो जानु पर्यो भनेर निर्णय गरेँ। त्यसपछि के भयो, एजेन्टलाई मैले फोन गरेँ, दाइ त्यो पासपोर्ट लिएर तपाईँ नै जानुहोस् विदेश, तपाईँ नै भिसा लाएर काम गर्नुहोस्, मलाई चाहिएन, मेरो 1-2 रुपियाँ पैसा दिएको थिएँ खानुहोस्, म अब परिवार छोड्नुभन्दा त देश छोड्नु पर्यो नि त, अनि विदेश त विदेश, तर इन्डिया जाने निर्णय गरेँ क्या। लास्टमा त्यो एजेन्टले मलाई बाचा कसम दिएर एक हप्ताको म्याद दिएर मलाई विदेश उडायो। 5-7 महिना काम गरेँ, खुसी लाग्यो। फेरि कन्ट्र्याक्ट सकेर छैन ड्युटी, अब 3 महिना तास खेल्दै रक्सी खाँदै बस्यो, त्यतिखेरको त्यही थियो होइन। अनि यस्तै क्रममा मैले विदेशमा अनि के सोचेँ भन्दाखेरि आखिरी नहुने मान्छेलाई जहाँ गए पनि नहुँदो रहेछ, मेरो भाग्य नै खोट रहेछ, मेरो भाग्य नै यस्तै रहेछ। जबसम्म यो कम्पनीले घर पठाउँदैन तबसम्म म अब कहीँ पनि जान्न भनेर बसेँ। सबै साथीहरू काम खोज्दै खोज्दै गए, कोही घर फर्के होइन। तर मलाई घरबाट मिसेसले फोन गर्थ्यो, काम छैन भने फर्किनुहोस्, अर्को ठाउँ जानुहोस् भन्थ्यो। मैले भने होइन, भात खानु दिँदैछ, जबसम्म भात खानु दिन्छ तबसम्म काम गर्छु, जब भात खानु दिँदैन घर पठाइदिन्छ, म घरमै आउँछु, अन्त जाँदिनँ भने। त्यसपछि हुँदाहुँदै त्यहाँ पनि काम पाएँ। 3 महिना बसिसकेपछि काम पाइयो। त्यसपछि खुसी भएर ड्युटी जाने क्रममा चट्ट कानमा हेडफोन लगाएर मोबाइल हेर्दै गइरहेको थिएँ। मोबाइल हेरेर जाने क्रममा एउटा भाषण मैले सुन्नु पाएँ। त्यो भाषण कस्तो थियो म तपाईँलाई सुनाउँछु है त। यो देश मङ्गोलको हो, तर बाहुन छेत्रीकै जस्तो भइसकेको छ। आजभन्दा 200 वर्ष अगाडि यो देशमा भुस्तिक्रे, जङ्गली, खर्पाने, पाखे, ढाके, ढोक्रेहरूको यो देश, यिनीहरूलाई यसै गरी राखिदेऊ, यिनीहरू सुध्रे सिरीखुरी, यिनीहरू सुध्रे बाहुन छेत्रीको सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मतवाली कबै नहुल्नु भनेर त 200 वर्ष अगाडि त एकजना राममणि दीक्षित भन्नेले लेखेको रहेछ। त्यस कारणले गर्दाखेरि यो देश त मङ्गोलको, तर हाम्रो मान्छेले कुरै बुझेको छैन। बाहुन छेत्री भनेको चोर फटा लुटेरा भनेर चिन्नुपर्छ, बिस्तारै बिस्तारै यिनीहरूलाई लखेट्नुपर्छ भनेर एउटा भाषण सुन्नु पाएँ मैले। तर कसले बोलेको को हो त्यो मान्छे चिन्दिनथे। त्यो भाषण सुनेपछि मलाई यस्तो भयो कि रिपिट गरी गरी सुने, सुन्दै सुन्दै म ड्युटी पुगेँ। त्यसपछि साथीहरूलाई भने एउटा खतरा पार्टी आएको रहेछ है। अब हेर्नुहोस् है, त्यहाँबाट सुरु भयो। मान्छे चाहिँ चिन्दिनँ, तर खतरा छ मात्रै भने अब के हो खतरा, उनीहरूले त्यो पनि भन्नु सक्दिनँ। यस्तै क्रममा चाहिँ लास्टमा बुझ्दै गएको त धरानको चौथो राष्ट्रिय महाधिवेशनमा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले बोल्नुभएको भिडियो रहेछ। त्यो भिडियो मैले सुनेपछि त्यहाँ एउटा कुराले मलाई के छुयो भन्दाखेरि बाहुन छेत्री विदेशी हुन्, यिनीहरू चोर हुन्, लुटेरा फटा भनेर चिन्नुपर्छ भन्ने कुरा चाहिँ मेरो दिमागमा आयो। किन भन्दाखेरि 1 किलो कागज बटुलेर नागरिकता बनाउने मान्छे म, त्यहाँ मलाई त नेपाली होइनस् भनेको पीडा थियो होइन, तँलाई जेलमा लगेर थुनिदिउँ भनेको पीडा थियो। त्यस कारण त्यो चाहिँ मलाई यहाँ छुनु पुग्यो। त्यसपछि मैले कल्पना गर्दै गएँ, तेह्रथुममा मेरो दाजुको घरमा एकजना दलित भन्छ नेपालको भाषाबाट कामी, र दलितले होलो जत्थ्यो। तर त्यो दलितले खाना खाने बेलामा उसलाई घरभित्र राख्दैन थियो, बलेसीमा राखेर खाना खुवाउँथ्यो। मैले खुद भित्र बोलाउँदा पनि ऊ आउनु सकेन। त्यो बिचरा दलित रहेछ, कामी रहेछ, दिनभरि होलो जत्ने, तर खाना चाहिँ बाहिर आँगनमा बसेर खानुपर्ने, त्यो मैले हेरिरहेको थिएँ। त्यसपछि त्यो कुराहरू मेरो दिमागमा आउनु थाल्यो। त्यसपछि म सानो छँदाखेरि मेरो आमालाई मैले सोधेको थिएँ, एउटा कटुवाल भन्ने बाहुन आउँथ्यो हाम्रोमा, ऊ चाहिँ महाजन अरे मालिक। दसैँ तिहार आएपछि 500, 700, 400, 1000 ऋण दिने अनि ब्याज खान्थ्यो। अनि हाम्रो घरमा आउँदाखेरि मैले के सोधेँ भन्दाखेरि उसले हामीले पकाएको खाना खाएन, हाम्रो आमाहरूले पकाएको खाना खाएन, हाम्रो दिदीहरूले दिएको पानी पिउँदैन थियो, बाहिर खाना पकाएर खान्थ्यो। अनि मैले सोधेँ, आमा को हो त्यो बाजे? अब बाहुन बाजे, बाहुनलाई त बाजे भन्नुपर्ने रहेछ। त्यो बाजेले किन भात नखाएको भनेको, ऊ त ठुलो मान्छे हो, ऊ त हाम्रो मालिक महाजन, ऊ ठुलो मान्छे हो, हामी सानो मान्छेले पकाएको खानापिना खाँदैन भन्थ्यो। त्यो कुरा मलाई फेरि त्यहाँ टच भयो। त्यसपछि अनि त्यहाँदेखि मैले के गरेँ, ती घटनाहरूले मेरो दिमागमा हान्नु थाल्यो होइन। त्यसपछि डाक्टर गोपाल गुरुङको त्यो भाषण सुनेपछि अनि उनीहरूसँग जोडिएको मान्छे को छ त मैले खोज्नु थालेँ। मलेसियामा पहिलोपटक एकजना व्यक्तिसँग मेरो चिनजान भयो फेसबुकमा। त्यसपछि त्यो मान्छेलाई मैले सोधेँ, यो सङ्गठन पार्टी कहाँ छ, कस्तो छ, म भेट्न चाहन्छु, यसको सदस्य बन्नु चाहन्छु भन्ने मलाई रहर जाग्यो। त्यसपछि मैले भिडियो हेर्नु थालेँ। त्यसपछि उहाँले धरानको नम्बर दिनुभयो। धरानबाट मैले विदेशबाट फोन गर्दा के भन्नुभयो, धेरै राम्रो दाइ भाइ तपाईँले कुरा बुझ्नु भएछ, कहिले नेपाल आउनुहुन्छ, धरान आउनुहोस्, म सदस्य कार्ड दिन्छु भन्नुभयो। अब धरान भनेपछि म त मरौङमा बस्ने मान्छे, मरौङमा त एउटै रहेन रहेछ होइन, टेन्सन भयो फेरि। ठिक छ, म धरान गएर भए पनि जगाउनु पर्यो भन्ने, सदस्य कार्ड लिनु पर्यो भन्ने सोच बनाएँ। त्यसपछि केही साथीहरूसँग चाहिँ हामीले यसै विषयमा कुराकानी गर्दा गर्दै राजनीतिमा अदेखा भन्ने पुस्तक मेरो हातमा पर्यो। जब राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तक मेरो हातमा परिसकेपछि त्यो पुस्तक थियो, रातिको ड्युटी थियो, दिउँसो सुत्नुपर्ने, सबै साथीहरू सुते, तर त्यो पुस्तक मैले एकैचोटि पढिसकेर मात्रै नसुतिकन म ड्युटी गएँ। त्यति साह्रो भित्रबाट मलाई जुनुन आयो, जोस जाग्यो। किन भन्दाखेरि त्यहाँ लेखिएको त्यो राजनीतिमा अदेखा सच्चाइमा लेखिएको शब्द शब्दले मलाई टच गर्नु थाल्यो। त्यसपछि मलाई याद आयो, मलाई नागरिकता किन नदिनु खोजेको रहेछ, किन मलाई 6-6 महिना अल्मलाएको रहेछ, मलाई किन नेपाली होइनस् त भनेको रहेछ, किन कामीलाई घरभन्दा बाहिर राखेर खाना दिएको रहेछ, किन बाहुनले हामीले छुको खाना खाँदैन रहेछ भन्ने कुरा त्यहाँबाट मलाई महसुस हुन थाल्यो। त्यसपछि मेरो दिमागमा एउटै मात्रै सोच आउनु थाल्यो, म अब पैसा कमाउँदिनँ। मेरो साथीभाइलाई भने अब म पैसा कमाउँदिनँ, मलाई थाहा छैन भोलि के हुन्छ त्यो मलाई थाहा छैन, तर अब म मेरो दाजुभाइ जगाउँछु भन्ने मलाई सोच आयो। त्यसपछि हाम्रो साथीहरूले मलाई के भन्यो, शुभकामना दियो, बधाई दियो, तिमी जाऊ, तर तिमीलाई अप्ठ्यारो पर्दा, तिमीलाई आवश्यक पर्दा हामी सहयोग गर्छौँ भन्यो। त्यो बोल्ने साथीहरू आज कोही पनि मसँग छैन, सहयोगको त परै जाओस्। एकजना चेलीले चाहिँ पहिलोपटक उम्मेदवार चुनाव लड्दाखेरि मलाई उम्मेदवार दर्ता गर्ने आर्थिक सहयोग गर्नुभएको थियो, उहाँको नाम हो प्रिया लामा। त्यसपछि यही क्रम आउँदै गर्दाखेरि अनि यहाँ नेपाल आइसकेपछि जस्तो मैले सोचेँ त्यस्तो भएन। एउटालाई गएर भेटेँ, दाइ हामी त मङ्गोल रहेछ, मूलवासी रहेछ, यस्तो यस्तो रहेछ, हाम्रो अधिकार यो रहेछ, हाम्रो अस्तित्व यो रहेछ, अब हामी लड्नुपर्ने रहेछ भन्ने कुराहरू मैले गरेँ। तर उहाँले मलाई के भन्यो, भाइ तिमीलाई कसले यस्तो कुरा सिकायो, कहाँबाट सुनेर आयो, बरु उमेर छ, बोल्नु सक्छौ, वयस छ, यतिखेर पैसा कमाउन बुढेसकालमा काम लाग्छ भनेर सल्लाह मात्रै दियो। फेरि अनि धेरै दाजुभाइलाई भेट्नु गएँ, धेरै आफन्तकोमा गएँ, कसैले खाजा दियो, कसैले चिसो दियो, कसैले कोक दियो, तर मेरो कुरा कसैले पनि सुनेन। म एक्लो जस्तो भएँ। तर अब यहाँ छ खुसीको कुरा, मोरङमा यही हाम्रो विज्ञान बान्तवाज्यूहरू हुनुहुन्थ्यो, धनराज लिम्बूहरू हुनुहुन्थ्यो। विज्ञान बान्तवाज्यूले चाहिँ राजनीति कसरी गर्ने अगाडि बढ्नुमा चाहिँ मलाई ठुलो मद्दत गरेर राजनीति मङ्गोल नेसनमा राजनीति गर्नुको निम्ति मेरो प्रेरणा भनेको नै विज्ञान बान्तवा हुनुहुन्छ। उहाँले नै साथ दिएर मङ्गोल नेसनमा हामी राजनीति, मेरो राजनीतिक करियरलाई अगाडि बढाउँदै बढाउँदै म आउँदाखेरि अब मैले तपाईँलाई यहाँ भन्नु खोजिरहेको कुरा मैले के बुझेँ त अहिलेसम्म भन्दाखेरि, अब म एमालेलाई नराम्रो भन्दिनँ, अब म काङ्ग्रेसलाई पनि दोष दिनँ, माओवादीलाई पनि दोष दिनँ, राप्रपालाई पनि दोष दिनँ, हर्क साम्पाङ पनि दोष छैन, कसैको पनि दोष छैन। मेरो सवाल हो, अब तपाईँ कतिको बुझ्नु भएछ, तपाईँ सही ठाउँमा हुनुहुन्छ कि तपाईँ गलत ठाउँमा हुनुहुन्छ, सही हुनुहुन्छ कि तपाईँ गलत हुनुहुन्छ भने मेरो सवाल चाहिँ अब यो हो। किनकि आजसम्म जति पनि हामीले दुःख पायौँ, जति पनि हामी समस्यामा फस्यौँ, जति पनि किरा फटेङ्ग्रा चाहिँ हामी बाँचेका छौँ, त्यो हाम्रो निर्णयको कारणले गर्दाखेरि हामी यसरी दास भएर बाँच्नु परेको मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि परिवर्तन अरूमा खोज्ने होइन। अब मेरो सवाल छ, तपाईँ परिवर्तन हुने कि नहुने? तपाईँ परिवर्तन चाहनुहुन्छ कि हुन्न? जब म एउटा गाउँघरमा हलो जोतेर खेतीपाती गरेर राजनीतिको रो पनि नबन्ने मान्छे, नजान्ने मान्छे परिवर्तन हुनु सफल भयो भने अब तपाईँहरू परिवर्तन हुनुहुन्छ कि हुनुहुन्न? मेरो सवाल यो छ। यदि तपाईँहरूको कुरा गर्नु छोडिदिनुहोस्, नेपालमा समृद्धि सुख शान्तिको कुराहरू छोडिदिए हुन्छ, किनकि परिवर्तन तपाईँबाट सुरु हुनुपर्छ अनि मात्रै सब थोक सम्भव छ। म सुरज लिम्बू यहाँबाट उम्मेदवार दिँदा केही फरक पर्दैन, मेरो ठाउँमा अरू कसैले दिए पनि केही फरक पर्दैन, जति जान्ने वा नजान्ने जसुकै आएर उम्मेदवार दिए पनि फरक पर्दैन। यदि तपाईँ चाहनुहुन्न भने, तपाईँ परिवर्तन हुनु चाहनुहुन्न भने, तपाईँ जिताउन चाहनुहुन्न, तपाईँ साथ दिनु चाहनुहुन्न भने कसैको केही पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि जनता भनेको शक्ति हो, जनता भनेको जनार्दन हो, सब थोक जनताको हातमा हुन्छ। म तपाईँलाई विगतका चुनावको बारेमा बताउँदैछु। विगतको चुनावमा के भयो अलिकति म तपाईँलाई त्यो कुराहरू बताउन चाहे। किन भन्दाखेरि तपाईँलाई थाहा छ इलाममा उपनिर्वाचन भएको थियो, त्यतिखेर मङ्गोल नेसनल एसोसिएसनबाट मणिपापा लिम्बू उठ्नु भएको थियो, अनि स्वतन्त्रबाट डकेन्द्र लिम्बू उठ्नु भएको थियो स्वतन्त्रबाट। त्यसपछि त्यहाँ लिम्बूहरूले कस्तो कुराहरू फैलायो थाहा छ? यसपालि मङ्गोलले चुनावमा भाग नलिदिए हुन्थ्यो भन्यो। किन भनेको डकेन्द्रलाई जिताउनु हो अरे।
सुन्नुहोस्, किन त्यसरी भनेको? मंगोलले अहिले जित्दैन रे। अब हाम्रो दिमागलाई कसरी भुट्दो रहेछ भन्ने कुरा गर्दैछु। मंगोलले अहिले जित्दैन रे, त्यस कारण पछि पछि मंगोलले जित्छ, अहिले जित्दैन, त्यही भएर डकेन्द्रलाई चाहिँ जिताउँदा राम्रो हुन्थ्यो भन्यो। अब म तपाईँलाई बताउँछु, त्यो डकेन्द्रलाई भोट कसले दिएर जिताउँछ? कि आफै जितेर आउँछ जनताले, होइन? अनि डकेन्द्रलाई भोट दिएर जिताउन सक्नेले मंगोललाई भोट दिएर जिताउन सक्दैन? सक्छ सक्दैन? तर हाम्रो मान्छेको दिमागमा सिम्पल यति सानो कुरा के भर्दिएको रहेछ, मंगोललाई अहिले भोट दिनु हुँदैन, खेर जान्छ रे, मंगोलले जित्दैन रे, अनि डिकेन्द्र कि डकेन्द्रले जित्छ रे। त्यो भन्नुको कारण चाहिँ हाम्रो मान्छेहरू राजनीतिक हिसाबले चेतनशील नहुँदाखेरि उसबाट कसरी फाइदा लिन सकिन्छ, उसलाई कसरी गुमराह बनाउन सकिन्छ, उसलाई कसरी झुक्याउन सकिन्छ भनेर आखिरी तिमीहरूकै लिम्बू उठेछ, डकेन्द्र लिम्बू, उसलाई स्वतन्त्रबाट भोट दिएर जिताउँदा भइगयो त किन मंगोल अहिले उठेको भने यसरी भ्रम फैलाउने काम भएको छ। तर म तपाईँलाई एउटा कुरा बताउँछु। त्यसपछि मैले प्रश्न सोधेँ त्यो व्यक्तिलाई, डकेन्द्रले राजनीति गरेको कति भयो भनेको, हिजो अस्ति भर्खर काङ्ग्रेस कि एमालेबाट निस्केर आएको, अहिले भर्खरै सुरु हो भन्यो। मंगोल नेसनले राजनीति गरेको मेरो उमेरभन्दा बढी भइसक्यो। त्यस कारणले गर्दाखेरि डकेन्द्रको के छ एजेन्डा, डकेन्द्र के को एजेन्डा लिएर लडिरहेको छ, उसको भिजन के छ? एउटा डकेन्द्रले जित्दाखेरि देश परिवर्तन हुन सक्छ? सक्दैन। मंगोल नेसनले म जन्मिनुभन्दा अगाडिदेखि नै बोल्दै आएको, लेख्दै आएको कुराहरू अहिले सरकारमा अघि विज्ञान बान्तवाज्यूले भन्दै हुनुहुन्थ्यो, बाहुन छेत्रीले त्यो एजेन्डाले आफ्नो बनाएर उनीहरू बाँच्ने काम गरिरहेका छ। फेरि हर्क साम्पाङले के भन्दैछ, मंगोलको त एजेन्डै छैन रे, है। त्यस कारणले गर्दाखेरि अलिकति म हर्क साम्पाङलाई पनि यहाँबाट एउटा सन्देश दिन चाहन्छु। उहाँको राजनीति उहाँले गरोस्, उहाँले श्रम गर्नुहुन्छ कि नरम गर्नुहुन्छ कि करम गर्नुहुन्छ त्यो उहाँको काम हो, हैन। त्यस कारण हाम्रो विषयमा सकभर हर्क साम्पाङले नबोल्दा बेस्ट हुन्छ, किनकि मंगोल नेसनको विरुद्धमा बोल्ने, मंगोल नेसनको विरुद्धमा निस्किनेहरू अहिलेसम्म सबै पतन भएर गएको छ। मंगोल नेसनको एउटा सिङको केही पनि हल्लेको छैन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई केही समय केही गर्नु छ भने उसको राजनीति आफै गरोस्। मंगोल नेसनको बारेमा नजरअन्दाज गर्नु उसले ठुलो मूल्य चुकाउनु पर्छ। यो सन्देश चाहिँ हर्क साम्पाङलाई म दिन चाहन्छु। त्यसपछि फेरि म यतातिर आउन चाहेँ र मैले यहाँ भन्नु खोजिरहेको कुरा अघि तपाईँले म भन्दै थिएँ, अब हामीले एमाले कस्तो छ, काङ्ग्रेस कस्तो छ, माओवादी कस्तो छ, राप्रपा कस्तो छ भन्ने कुराहरू अब हामीले भनिरहनु पर्दैन, तपाईँले प्रत्यक्ष अनुभव गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब हामी कस्तो बन्ने, हामी के को लागि लड्ने, कहिलेसम्म लड्ने, त्यो सोच तपाईँले बनाउनु पर्छ। अहिलेसम्म हामी अपहेलित भएर बाँच्यौँ, अहिलेसम्म हामी अपमानित भएर बाँच्यौँ, अहिलेसम्म हामी आफ्नै मुलुकमा घृणित भएर बाँच्यौँ। जस कारणले गर्दाखेरि अब तपाईँ हामी उठ्नु, जाग्नु, लड्नु जरुरी छ। तबसम्म लड्ने हो जबसम्म हाम्रो अधिकार प्राप्त हुँदैन, जबसम्म हाम्रो उद्देश्य प्राप्त हुँदैन, जबसम्म हाम्रो लक्ष्य हासिल हुँदैन, तबसम्म हामीले बिसाउने नाम लिनु हुँदैन। त्यसको लागि तपाईँ लड्नुहुन्छ भने यो सुरज लिम्बूको उम्मेद्वार तपाईँको लागि सही छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई एउटा कुरा फेरि के भन्न चाहन्छु भने, सबैले विकासको कुरा गरिरहेको छ। विकास ठुलो कुरो होइन, विकास भनेको सामान्य कुरा हो। तपाईँ हामीले सजिलै विकास गर्न सक्छौँ। संसारको इतिहासमा विकसित मुलुकहरूलाई हेर्नुहोस्, कसरी दिनानुदिन विकास हुँदैछ देखिरहेका छौँ। विकास गर्नु ठुलो कुरो होइन, तर विकासभन्दा पहिले तपाईँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा अलिकति म बताउन गइरहेको छु। जस्तै म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। भाइ आउनुहोस्, उहाँलाई एउटा माइक दिनुहोस्। म एउटा उदाहरण दिएर म यो कुराहरू भन्नु गइरहेको छु। ठिक छ, म यसैमा बोल्छु। यहाँ जो कोही होस्, राई, लिम्बू, गुरुङ, मगर, कामी, दमाई, कचे, मेचे, धिमाल, थारू, नेवार, थकाली, कचाली, मचाली, हामी जोसुकै हौँ, तपाईँहरूलाई म विकास के हो, अधिकार के हो भन्ने कुरा अलिकति म तपाईँलाई प्रश्न पार्न चाहन्छु है त। सबैभन्दा पहिले हाम्रो भाइ शुभ नाम भनिदिनुहोस्।
मेरो नाम गङ्गाबहादुर लिम्बू हो।
कर्मबहादुर लिम्बू, गङ्गा बहादुर लिम्बू हैन। ल म उहाँलाई प्रश्न सोध्छु, त्यसको जवाब म सँगसँगै दिनु चाहेँ। र गङ्गाबहादुर लिम्बूज्यूले म सोध्न चाहन्छु, म उहाँलाई एउटा उहाँले भने जस्तै एउटा कार किनिदिन्छु है, BMW भन्नुहुन्छ कि होइन, के के भन्नुहुन्छ। त्यसपछि उहाँलाई पाँच तले घर पनि सहरमा, त्यसपछि उहाँको छोराछोरीलाई पठन पाठन फ्री र उहाँको परिवार, उहाँको सपरिवारलाई उपचारको निम्ति स्वास्थ्य सम्पूर्ण कुरा फ्री र उहाँको सबै छोराछोरीलाई सरकारी जबको पनि म ग्यारेन्टी गरिदिन्छु। घर, गाडी, बङ्गला, उहाँको छोराछोरीको पठन पाठन शिक्षाको जिम्मेवार र उहाँको स्वास्थ्य सम्पूर्ण कुराहरू उहाँ बाचिन्जेलसम्म आजीवनको लागि म ग्यारेन्टी गरिदिन्छु। त्यति म दिनु तयार छु। तर म उहाँलाई, उहाँ लिम्बू भएको कारणले लिम्बूको अधिकार, भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, उसको मौलिक हक अधिकार चाहिँ म दिँदिनँ। के स्वीकार्य छ?
हेलो, छैन।
स्वीकार्नुहुन्छ त? विकास, धन्यवाद, अब बस्नुहोस्। त विकास ठुलो कि अधिकार ठुलो? हो। त्यसकारण मैले यहाँ भन्नु खोजिरहेको कुरा, एउटा कामी दमाई सार्कीलाई दलितको नाममा अहिलेसम्म कसैको घरभित्र पस्नु उसको छातीमा ढेङ्ग्रो बज्छ। आज अरूको बलिसीबाट फर्केर हिँड्नुपर्ने आफ्नै देशका नेपाली दाजुभाइको यो हालत छ। एउटा समुदाय छ, अरूको घरमा बस्नु पाउँछ तर उसको भाषा चल्दैन, लिपि चल्दैन। एउटा समुदाय छ, सबैभन्दा माथि रहेर उसले राज गरिरहेछ, मौज गरिरहेछ, तर उसको विषयमा कसैले खोजी नीति छैन। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई प्रश्न पार्न खोजिरहेको कुरा, जबसम्म यो देशमा हामी अधिकारविहीन हुन्छौँ, अस्तित्वविहीन हुन्छौँ, तबसम्म विकास असम्भव छ। त्यस कारणले गर्दाखेरि पहिलो हाम्रो प्राथमिकता भनेको अधिकार हो। त्यसकारण यो सुरज लिम्बूले बाइचान्स तपाईँको ठाउँबाट मैले जितेर गयो भने पहिलो मेरो बहस तपाईँको अधिकारको निम्ति हुनेछ, मेरो अधिकारको निम्ति हुनेछ, यो देशको अधिकारको निम्ति हुनेछ। जबसम्म हामीले अधिकार प्राप्त गर्दैनौँ तबसम्म हामीलाई सुनको थालमा खानु दिए पनि हामी कहिले पनि खुसी हुन सक्दैनौँ। किनकि विश्व इतिहासमा समृद्धि मुलुकहरूको तपाईँहरूले उदाहरण हेर्न सक्नुहुन्छ। धेरै समृद्धि मुलुकहरूमा हेर्नुहोस्, कहिलेकाहीँ ब्रिटेनमा, कहिलेकाहीँ अमेरिकामा, कहिलेकाहीँ जापानमा, कहिलेकाहीँ अस्ट्रेलियामा पनि त्यहाँ नाराबाजी हुने गर्छ। किन? त्यहाँ सम्पूर्ण कुरा छ, ब्याङ्क ब्यालेन्स छ, जागिर छ, गाडी छ, घर छ, छोराछोरीले सरकारले छोराछोरी पढाइदिएको छ। र पनि त्यहाँ किन बेला बेलामा नारा जुलुस लाग्छ भन्दाखेरि कसैको अधिकार एक चिम्टी मात्रै अधिकार कसैको कुल्चिनु खोज्यो भने त्यहाँनिर आवाज उठ्छ। त्यसकारण जबसम्म हामी अधिकार प्राप्त गर्दैनौँ तबसम्म विकास असम्भव हुन्छ। विकास सब थोक होइन। जब हामी अधिकार प्राप्त गर्छौँ त्यसपछि हामीलाई विकास गर्नुबाट कसैले पनि रोक्न सक्दैन, किनकि अधिकार सबैले समान रूपले पाइसकेपछि त्यहाँ कहिले पनि द्वन्द्व हुँदैन, त्यहाँ हिंसा हुँदैन, त्यहाँ नाराबाजी हुँदैन, त्यहाँ जहिले पनि जय जयकार हुन्छ र त्यहाँ सबैले मिलेर हाम्रो देश बनाउनुको निमित्त सबै लागि पर्नेछ। त्यस कारणले गर्दाखेरि आज हाम्रो देश बर्बाद हुनुको मुख्य कारण भनेको हामी अधिकारविहीन भएर हो। राईले एकातिर राईको नाताले अधिकार खोज्दैछ, लिम्बू एकातिर, मगर एकातिर, कामी दमाई एकातिर, अल्पसंख्यक भन्ने एकातिर, सबै हामी अधिकारको अधिकारको निम्ति भन्दै लडिरहेका छौँ। अनि नेता आउँदाखेरि चाहिँ विकास चाहियो अरे। यहाँनिर हामी बाटो बनाइदिन्छौँ, पिच गरिदिउँला अथवा कति पिच भएको छ, यो बाटोमा तपाईँको गाडी कुदेको छ, तपाईँको बस कुदेको छ, तपाईँको ट्रक कुदेको छ, तपाईँको के कुद्छ यो बाटोमा केही पनि कुद्दैन, हैन? हाम्रो केही पनि छैन। त यो बाटो भन्दा पनि फाइदा कसलाई भयो? उसलाई भयो जसले यो देश लुटेको छ, जसले तपाईँलाई लुटेको छ, जसले तपाईँको खुन पसिनालाई चुसेछ, उसलाई फाइदा भएको छ। उसको निम्ति हामी यहाँ विकास खोजिरहेछौँ। तर पहिलो अधिकार खोज्नुपर्छ हामीले। अधिकार प्राप्त गरिसकेपछि विकासको निम्ति कसैले पनि रोक्न सक्दैन। अधिकार प्राप्त गरिसकेपछि, अस्तित्व प्राप्त गरिसकेपछि हामीलाई कसैले पनि विकास गर्नुबाट रोक्न सक्दैन। Mongol National Organization founder president doctor Gopal गुरुङज्यूले यो देशलाई विकास गर्नुको निमित्त हामी कसैले पनि दुःख नपाओस् भनेर उसले अलरेडी यसको खाका गरेर गइसक्नु भएको छ। लगभग लगभग मंगोल नेसनल अर्गनाइजेसनले सरकारमा गएर बहुमतले सरकार बनाउनु सफल भयो भने नेपाललाई 10 वर्षमा परिवर्तन गर्नु सक्ने सम्पूर्ण खाकाहरू तयार पारेर गएको छ। सिर्फ तपाईँहरूको कारणले हाम्रो कारणले, हाम्रो निर्णयको कारणले, हाम्रो गलत डिसिजनको कारणले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसनको हात खुट्टा बाँधिएको छ। सम्पूर्ण कुरा तपाईँको हातमा छ। अब आउँदै गरेको निर्वाचनमा निर्णायक भोट तपाईँको हुनेछ। हिजोसम्म तपाईँ हामीले धेरैलाई भोट दियौँ, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले राप्रपा, कहिले माओवादी, धेरैलाई जितायौँ, तर हामीले कहिले पनि जितेन। हाम्रो छोराछोरीको कहिले पनि जित भएन, हाम्रो कहिले पनि जित भएन। अहिलेसम्म हामी आफैले दिएको भोटले हाम्रो हार भएको छ। त्यसकारण यदि तपाईँ सोच्नुहुन्छ हामी कहिले पनि जित्दैनौँ भने, जिन्दगीसँग हार खाएर बस्नुहुन्छ भने तपाईँ जीवनभर हार्नुहुन्छ। तर साँच्चीकै अब मंगोल नेसनल अर्गनाइजेसनलाई एक फेर विश्वास गरेर जिताउँदाखेरि हाम्रो जित हुन्छ भने किन नजिताउने, हामी जिताउनु तयार छौँ भनेर अब एक फेर तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउनु भयो भने सम्भव तपाईँको जितको सम्भव छ, जित तपाईँको हुनेछ। त्यस कारणले गर्दाखेरि यो लडाइँ तपाईँको जितको निम्ति हो। तपाईँले खसालेको भोट तपाईँको छोराछोरीको भाग्य र भविष्यको निम्ति हो। तपाईँले खसालेको भोट यो देशको निम्ति हो, तपाईँको माटोको निम्ति हो। तपाईँले खसालेको भोट तपाईँको निम्ति हो, सुरज लिम्बूको निम्ति होइन। म त एउटा माध्यम मात्रै हो। यदि मेरो ठाउँमा तपाईँहरू जो कोही पनि हामी पनि लड्नु तयार छौँ भनेर लड्नुहुन्छ भने म तपाईँहरूलाई त्यो ठाउँ छोडिदिन सक्छु। हेलो, त्यस कारणले गर्दाखेरि तपाईँले यो नसोच्नुहोस् सुरज लिम्बूलाई जिताएर के गर्नु, अहिलेसम्म यस्ता धेरै नेताहरूलाई जिताइसक्यौँ, यो लिम्बू पनि उस्तै होला भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँ भ्रममा हुनुहुन्छ। र समयको पनि निकै समय खड्किसकेको छ, तपाईँहरूलाई पनि हतार होला होइन। र मैले तपाईँलाई यहाँ भन्दै गरेको तपाईँहरूले प्रष्ट बुझ्नुपर्ने कुरा, मंगोल नेसनल अर्गनाइजेसनले अब आउँदैछ फागुन 21 गते। धेरैले सोच्नुभएको होला सुँगुर खानु पाइन्छ हैन, खसी खानु पाइन्छ, फ्रीमा रक्सी खानु पाइन्छ, मासु खानु पाइन्छ। तर त्यो भ्रममा नपर्नुहोस्, सुरज लिम्बूले तपाईँलाई एक गिलास रक्सी किनेर पनि दिँदैन। किन? यो देश तपाईँको हो, यो लडाइँ तपाईँको हो। म तपाईँलाई कुनै पनि हालतमा किन्नु सक्दैन, किनकि तपाईँ मेरो दाजुभाइ हो, तपाईँ वस्तु होइन, नबिक्नुहोस्। त्यसकारण तपाईँलाई मैले किन्नु भनेको तपाईँलाई वस्तु बनाउनु हो, तपाईँले सामान बनाउनु हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई किन्नु सक्दैन। म आफ्नै खुन पसिनाले कमाएको दुई दुई पैसा खर्चेर तपाईँ हाम्रो निम्ति लडिरहेको छु भने म तपाईँलाई मेरो खल्तीबाट एक चट्टा मासुको पनि तपाईँलाई आश नगर्नु होला। यदि देशको माया छ, आफ्नो सन्तानको माया छ, आफ्नो अधिकार चाहिन्छ भने यो लडाइँ तपाईँको अहिले सही समयमा सही ठाउँमा तपाईँ बसिरहनु भएको छ। अब सही डिसिजन गर्ने तपाईँको हातमा छ, जित हाम्रो निश्चित हुनेछ। र यति भन्दै समयको पाबन्दीले गर्दाखेरि धेरै कुराहरू गर्नु थियो। त्यस कारणले गर्दाखेरि अघि मैले सुरुमा भनेको थिएँ, सुरज लिम्बूको उम्मेदवारलाई स्वीकार्नुभन्दा पहिले तपाईँले बुझ्नुपर्छ सुरज लिम्बूको उम्मेदवार के को निम्ति, तपाईँले त्यो बुझ्नुपर्छ। मलाई थाहा छ, यो ठाउँ मैले घुमेको छु, क्षेत्र नम्बर 1 को कुना कुना पुगेको छु। यही क्षेत्र नम्बर 1 को एकजना चेली स्कुल जाँदाखेरि बलात्कृत हुनु परेर मर्नु परेको इतिहासहरू मैले भुलेको छैन। हाम्रो गाउँघरमा बाटाघाटाहरू नभएको कारणले गर्दाखेरि एउटा सानो 7 वर्षको बच्चाले 4-4 घन्टाको यात्रा गरेर स्कुल पढ्नु गएको मैले भुलेको छैन। तर त्यो दिनलाई समाप्त पार्नको निमित्त तपाईँहरूको साथ चाहिन्छ मलाई। त्यसको निम्ति मेरो उम्मेदवार हो यहाँ। र तपाईँहरूले र यति भन्दै धेरै कुराहरू छ, आउने दिनमा फेरि यो कुराहरू तपाईँहरूमाझ अवसर मिल्यो भने गर्ने नै छौँ र तपाईँलाई भेटघाट गर्नुको निमित्त हामी आउने नै छौँ। यति भन्दै हिजो मात्रै बन्द सत्रबाट चयन हुनुभएका सम्पूर्ण टिमलाई कार्य सफलताको शुभकामना भन्दै यहाँ जति पनि आज कार्यक्रममा उपस्थित हुनुभएको छ, अब आउने लडाइँ भनेको तपाईँको जितको लडाइँ भएको हुनाले तपाईँले सही निर्णय गरेर आफूले जिताउनुहुन्छ भन्ने शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। सम्पूर्णमा जय मंगोल।